नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ आज पनि यहाँहरू समक्ष म यहाँहरूलाई बाचा गरे अनुसार आजको दिन your stock my analysis episode अन्तर्गतको तपाईहरुले विगतका मेरा भिडियोजहरूमा एनालाइसिस गरिदिनु होला भनेर चाहिँ राख्नुभएका तपाईहरुकै स्टकहरू सकेसम्म बेसी स्टकहरू पिक गरेर यहाँहरू समक्ष राख्ने जमर्कोको साथ उपस्थित भइसकेको छु। त्योभन्दा अगाडि साथीहरू, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरेर मेरो च्यानललाई ग्रो गर्नलाई चाहिँ हेल्प गर्न चाहिँ नभुलिदिनु होला, यदि तपाईँलाई मेरो च्यानल, मेरो भिडियो अलिकति फ्रुटफुल लाग्दछ भने। ओके, सो मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। साथीहरू, आजको हाम्रो एनालाइसिस सुरु गरौँ है त। So first of all, let me share one thing, very good moment with you today. के त भन्दाखेरि नेप्सेले आज 81 पोइन्ट्सको चाहिँ मुभ दिएको छ र 20 अर्बको कारोबार भोल्युममा पनि अलिकति बढ्दै आएको अवस्था छ हैन। 8, 9, 10 अर्बबाट भने 80 पोइन्ट्सको मुभ अनि लास्ट टाइमको हाम्रो चाहिँ स्विङ हाई 3000को लेभलमा मार्केटले पुगेको छ। So one in a way market झनै स्ट्रङ हुँदै गइरहेको भन्ने हिसाबको त्यसको चाहिँ रिफ्लेक्सन हामीले त्यसरी लिन सक्दछौँ मार्केट वाइज भने। अब आजकै दिन यो यति धेरै अङ्क बढ्दै गर्दाखेरिको यो बहारको टाइममा यहाँहरूलाई एउटा इन्फर्मेसन सेयर पनि गर्न चाहन्छु कि मैले आज यो मेरो लगानी जुन हाम्रो वेब पोर्टल मिडिया टिम छ, उहाँहरूको चाहिँ यो स्टक मार्केट रिलेटेड नै ओभरअल न्युज कभरेज गर्ने यो मिडिया तपाईँ हामीलाई थाहा छँदैछ। यहाँ हाम्रो म्यामसँग एउटा मेरो आज टक सो प्रोग्राम गर्ने अवसर पनि मिलेको थियो। सो मेरो लगानी च्यानलमा यदि र मेरो फेसबुक च्यानलमा पनि तपाईँहरूले मैले सेयर गरेको छु त्यो भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नभुलिदिनु होला, के कस्तो लाग्छ तपाईँहरूलाई। The way I look at the market, I try to share with the audience through our today's talk show है। वेल फ्रेन्ड्स, त्यति भन्दै अब आजको हाम्रो यो स्टक my analysis अन्तर्गत म केही तपाईँहरूलाई इन्साइट इन्फर्मेसनहरू, नलेजहरू चाहिँ as per my knowledge from the experience and the study of this market तपाईँहरू समक्ष मैले सेयर गर्ने प्रयत्न गर्दछु। आशा छ तपाईँहरूको लागि निकै नै फ्रुटफुल हुनेछ। सो फर्स्ट अफ अल तपाईँहरूले यतिखेर स्क्रिनमा देखिराख्नु भएको स्टक चाहिँ कुन चाहिँ हो त भन्दाखेरि इन्फिनिटी लघुवित्त माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत छ। माइक्रो फाइनेन्स सेक्टर वाइज कुरा गर्नु पर्दाखेरि चाहिँ माइक्रो फाइनेन्सले अनदर एउटा बटम हैन, हायर लो चाहिँ बनाइसकेको भन्ने किसिमको एनालाइसिस चाहिँ हामी सजिलैसँग चाहिँ हामी हेर्न सक्दछौँ। That is why micro फाइनेन्सका थुप्रै स्टकहरूमा चाहिँ अहिले चाहिँ मनी मेकिङ मसिनको रूपमा चाहिँ ती स्टकहरूलाई हामीले हेर्न सक्ने अवस्था चाहिँ छ। सिमिलरली अब यो इन्फिनिटी लघुवित्तको पनि तपाईँले हेर्नुहुन्छ भने यो प्रिभियस बुल र्याली सुरु गर्दाखेरिको भर्जिन अर्डर फ्लोमा यसले चाहिँ के गरेको छ त, ट्याप गरेको अवस्था हो। ओके, सो ट्याप गरेर के गरेको छ त, if you see the huge market momentum हैन, huge market momentum with the ultra in a way Burj Khalifa volume. That is why यो स्टक चाहिँ it's really very positive now हैन। यो स्टकमा यदि तपाईँहरू कोही हुनुहुन्छ भने चाहिँ यो यतिखेर बेच्ने पोइन्टमा चाहिँ छैन। यदि तपाईँ चाहिँ पोजिसनल ट्रेडर हुनुहुन्छ भने you can open look forward to the target of previous swing high हैन। यो हाईसम्मलाई पनि तपाईँले चाहिँ टार्गेट लिन सक्नुहुन्छ। सो यसमा अब तपाईँले बाई गर्ने चाहिँ कहिले हो त भन्दाखेरि अब पार्सियली बाई गर्ने हो भने चाहिँ यो पोइन्टमा बाई गर्न पनि सक्नु त होला तपाईँले, तर यसको स्टप लस चाहिँ निकै तल हुन्छ। स्टप लस एटलिस्ट यो जोनको मुनि राखेर तपाईँले ट्रेड गर्ने हो कि या चाहिँ तपाईँले स्टप लस चाहिँ यो जोनको मुनि राखेर ट्रेड गर्ने हो। सो यो पोइन्टको मुनि राखेर ट्रेड गर्ने हो भने यहीँ तपाईँले चाहिँ लिएर चाहिँ यसको रिस्क रिवार्ड रेसियो तपाईँको राम्रै आउँछ। ओके, अदरवाइज म यताबाट थोरै करेक्सन आउँदाखेरि चाहिँ बाई गर्छु भन्ने सोच्नुहुन्छ भने तपाईँको लागि बाई लेभल चाहिँ एउटा चाहिँ यही 1020को लेभल चाहिँ बाई लेभल हुनसक्छ, थोरै करेक्सनमा तपाईँले बाई गर्ने हो भने। जबकि यो मुभलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ के त भन्दाखेरि इम्पल्सिभ मुभको रूपमा अब हामी हेर्न सक्छौँ। यो जुन यसको चाहिँ bearish internal structure, major structure त बुलिस नै हो, तर इन्टर्नल स्ट्रक्चर बेरिस थियो। यो बेरिस स्ट्रक्चर पनि यसले चाहिँ कम्प्लिट गरेर चाहिँ अब बुलिस मोमेन्टममा गइसकेको सिनेरियो चाहिँ यसले चाहिँ क्लियरली दिइसकेको छ। मात्र यसमा चाहिँ तपाईँ हामीले ख्याल गर्नुपर्ने चाहिँ how do you inject your money in this stock र चाहिँ how do you make your stop loss हैन, how do you make your risk and reward ratio, त्यो चाहिँ यसमा ख्याल गरेर प्रोपरली बाई गर्ने टाइमिङ कति गरेर गर्ने भन्ने कुराको चाहिँ तपाईँले ख्याल गर्नु पर्ला। सेटअपमा चाहिँ गइसकेको स्टकको रूपमा हामी यसलाई हेर्न सक्दछौँ। ओके, सो अब अर्को स्टक छ तपाईँले मलाई दिनुभएको एनएलआइसी स्टक। एनएलआइसी स्टक पनि यदि हेर्ने हो भने चाहिँ यसले पनि एउटा बटम लगाएर माथि अपवर्ड मोमेन्टममा गइसकेको भन्ने चाहिँ क्लियर इन्डिकेसन छ। र त्यो क्लियर इन्डिकेसनमा चाहिँ अहिले चाहिँ यसले चाहिँ यो जोनबाट हैन, यो जोनबाट चाहिँ यो पोइन्टबाट चाहिँ यसले चाहिँ सपोर्ट लिएर चाहिँ माथि गएको अवस्था हो। So the way the volume floating, त्यसले गर्दाखेरि यो कन्सोलिडेसन रेन्ज पनि यसको चाहिँ सकिएको हो कि भन्ने जस्तो देखिन्छ। That's why तपाईँ यदि यो स्टकमा ट्रेड गर्दै हुनुहुन्छ भने यसको स्टप लस जोन चाहिँ तपाईँले यसको मुनि स्टप लस 770 भन्दा मुनितिर यदि यसले ट्रेड क्लोज दिन्छ भने हैन, क्यान्डल क्लोजिङ कुनै बेला दिन्छ भने चाहिँ तपाईँले यसमा चाहिँ स्टप लस गर्नुपर्ने हुनसक्छ। अदरवाइज यो अहिलेले चाहिँ एउटा बुलिस फेजमै गइसकेको छ। यदि तपाईँसँग स्टक छ भने एकचोटि प्रफिट बुकिङ लेभल चाहिँ 917.20 लेभलमा चाहिँ एउटा stop loss sorry square off गरेर फेरि यसले अर्को एउटा करेक्सन, जस्तै यो मुभ दिएर यस्तो करेक्सन दिए जस्तै यहाँ मुभ दिएर एउटा करेक्सन यसरी दिन्छ, अनि करेक्सनमा फेरि तपाईँले आफ्नो वाइक एडजस्ट गर्ने चाहिँ अवसर चाहिँ पाउन सक्नुहुन्छ हैन। यसको चाहिँ अब र्यालीको कुरा गर्ने हो भने चाहिँ स्ट्रङ र्याली आउनलाई चाहिँ अलिकति यसमा चाहिँ यसले अझै अलिक टाइम लिन सक्ने अवस्था चाहिँ छ। किन त भन्दाखेरि यसको चाहिँ मुभ चाहिँ यो जोनबाट अलिकति फलिङ मुभ चाहिँ अलिक स्ट्रङ भएको भएर यहाँबाट ठाडै यसरी जानको लागि चाहिँ अलिकति गाह्रो पर्ला कि यो जोनबाट एउटा टार्गेट चाहिँ तपाईँले चाहिँ हायर अल्टिमेटली अपवर्ड टार्गेट चाहिँ अलिक माथि नै राख्न सक्नुहुन्छ, तर it may take time है। यहाँ चाहिँ अलिकति प्राइस कन्सोलिडेसन अझै पनि आवश्यकता छ भन्ने यस्तो किसिमको सिनेरियो चाहिँ हामी यहाँ देख्दछौँ। ओके, सो त्यसपछि अब अर्को हाम्रो चाहिँ एनालाइसिस गर्नु पर्दाखेरि चाहिँ कुनमा जाउँ त भन्दाखेरि एसएचइएलमा जाउँ है त। एसएचइएलको स्थिति के छ त? What is the situation of SHEL, Singati hydro power हैन। सिङ्गटी हाइड्रो पावरको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ अहिले वान टाइम चाहिँ यसले यो मुभ दिइसकेपछि त्यसपछि यो बिस्तारै यसरी माथि गइरहेको देखिन्छ। सो यो स्टकमा अहिले बाई पोजिसन लिइहाल्न चाहिँ अलिकति we have to be careful हैन, अलिकति केयरफुल हुनुपर्ने देखिन्छ। वन्स यसले चाहिँ यो लेभललाई ब्रेक गर्यो भने चाहिँ, ब्रेक गरिसकेपछि चाहिँ त्यो सिनेरियो बिल्डअप भइसकेपछि मात्र हामीले यसमा काम गर्नुपर्छ कि भन्ने जस्तो देखिन्छ अहिलेलाई। सो स्ट्रङ मोमेन्टम चाहिँ आइसकेको छैन। It will take some more time for its real setup हैन। एक किसिमको प्रोपर प्लेटफर्ममा जानको लागि चाहिँ अलिकति टाइम लिन्छ कि भन्ने जस्तो लाग्छ। प्रिभियस यो स्विङ हाईको लेभलमा आएर कन्सोलिडेसन दिइरहेको छ। That is why यसमा चाहिँ अलिकति केयरफुल हुनुहोला। यदि तपाईँ होल्ड गरिराख्नु भएको छैन, बाई गर्ने भनेको त अहिले यसमा अलिकति त्यति स्ट्रङली म रेकमेन्ड गर्दिनँ यसलाई बाई पोजिसन लिनको लागि। र होल्डिङ पोजिसनमा हुनुहुन्छ भने यो लेभलभन्दा मुनि यदि प्राइसले क्लोजिङ दियो, 288 भन्दा तल क्लोजिङ दियो भने चाहिँ एक्जिट प्लान गर्नुपर्ने हुनसक्छ। हाललाई चाहिँ anyway you can keep holding this stock है अहिलेलाई चाहिँ। Let's see, यहीँ मात्र कन्सोलिडेसन यसरी कन्सोलिडेसन भएर हैन, यहीँ मात्र यसरी कन्सोलिडेसन भएर चाहिँ फेरि माथि गयो भने त फेरि जान सक्ने, यसको फेरि यो लेभल फेरि माथि नै जान सक्ने अवस्था पनि हुन्छ। सो यो ठाउँमा अलिकति प्राइस मोमेन्टम हाम्रो चाहिँ कन्सोलिडेसन हामी चाहिँ we want to see in this stock है। अहिलेकै सिनेरियोमा रकेट जस्तो माथि यसरी यो आए जस्तै यहीँबाट सेतो माथि जान्छ भने चाहिँ we don't expect in this stock. Okay, अब हामी जाउँ अर्को स्टकमा है त। अर्को स्टक छ केडिएल। Let's see KDL. यो चाहिँ अब होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत छ।
केडिएल पनि यो चाहिँ अब आइपिओ स्टकको, यसमा अलिकति केयरफुल चाहिँ हुनुपर्छ साथीहरू। यसको आइपिओको लकइन कहिले सकिन्छ त्यो चाहिँ ख्याल गर्नु होला होइन। आइपिओको लकइन सिद्धिएपछि एउटा चाहिँ राम्रो यसमा चाहिँ सेलअफ आउन सक्छ। सेलअफ आउँदाखेरि चाहिँ कम्तीमा यो जोनसम्म होइन, 800को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ यो आइपिओ स्टक भएको कारणले लकइन सकिँदाखेरि यसमा सप्लाई चाहिँ, किनभने all the promoter share will be converted into the ordinary share and price is already 1100 1200 rupees होइन। That is why प्रमोटरहरूले एउटा सेलअफ चाहिँ दिन सक्ने अवस्था चाहिँ हुन सक्छ, त्यो चाहिँ ख्याल गर्नु होला यसमा। अदरवाइज यो स्टकमा पनि अब बाई सेटअप कम्प्लिटली छ कि छैन भन्दाखेरि त्यो लेभलको स्ट्रङ सेटअप चाहिँ म अहिले नै छ भनेर यसमा भन्दिनँ। मोस्ट प्रोभाब्ली तपाईँको चाहिँ यो लेभलमा है, यो लेभलमा एकचोटि ठोकिएर भनेको मतलब चाहिँ यहाँबाट यसरी आएर मिलेन, मैले के गरेँ, ओके यो टुल युज गर्न खोजेको, यहाँ लेभलमा आएर ठोकेर एउटा सेटअप बनाएर अनि त्यसपछि यो भोल्युम स्पाइक राम्रो दिएर यतातिर काहीँ बन्यो भने, भोल्युम स्पाइक भनेको यस्तो भोल्युमले हामीलाई पुग्दैन। अहिले जुन भोल्युम आइरहेको छ त्यो भोल्युम ग्रिन क्यान्डलहरू त बनेको छ, but this is not that much satisfactory volume. That is why it is not the kind of A+ setup। हाम्रो लागि ग्रिन क्यान्डल बनिरहेको छ, तैपनि हामी त्यसमा त्यति इन्जोय गर्न सक्ने अवस्था चाहिँ छैन। Some sort of volume like this यो जोनमा कतै आयो र त्यो सेटअप बन्यो भने चाहिँ we may enjoy in this stock. Otherwise अहिलेलाई चाहिँ त्यो वेमा चाहिँ हामीले नहेर्नु होला। यदि स्टक आफूसँग छ भने चाहिँ होल्ड गरेर राख्न सक्नुहुन्छ र स्टप लस चाहिँ यसको अब ट्रेलिङ स्टप लस चाहिँ तपाईँले यसैको मुनि राखेर 1080को लेभललाई ट्रेलिङ स्टप लस, किनकि यो लेभल ब्रेक गर्यो भने चाहिँ मार्केट चाहिँ सिधै यो मैले 833को लेभल जुन राखेको छ त्यो 833को लेभलमा आउन सक्ने प्रबल सम्भावना रहन्छ। त्यो मार्केटले जसरी एक्ट गर्छ हामीले त्यही किसिमले रियाक्ट गर्नुपर्ने हुन्छ। अबको यो बिस्तारै जुन मुभ आएको छ त्यो मुभ चाहिँ यो जोनसम्म गएर चाहिँ फेरि कन्सोलिडेसन लिने हो कि भन्ने चाहिँ सिनेरियो यसमा हामी देख्दछौँ। ओके, त्यसपछि जाउँ अब युपिसिएलमा है त साथीहरू। युपिसिएलको स्टक के छ त भन्दाखेरि यो चाहिँ पहिलाको हाईको लेभल जुन छ यो हाईको लेभलमा एक्ज्याक्टली आएर चाहिँ यसले चाहिँ के गरेको छ त अहिले एउटा चाहिँ रेजेक्सन होइन, एउटा रेजेक्सन चाहिँ खाएको छ। It's very much natural, एकदमै नेचुरल छ। किन नेचुरल छ त भन्दाखेरि एउटा लेभल यो जोनतिर होइन, यो जोनतिर खाने थियो, खायो, माथि गयो, अब एउटा यो जोनतिर खानु थियो, खायो। ओके, सो अब हामी यो स्टकलाई के गर्छौँ त भन्दाखेरि यो स्टक चाहिँ मुभ चाहिँ हाम्रो यहाँ छ हो, इम्पल्सिभ मुभ। यो इम्पल्सिभ मुभभन्दा तल चाहिँ मार्केट यो आउनु हुँदैन, गयो भने चाहिँ फेरि यो बेरिसमा जान्छ। अहिले चाहिँ बुलिसमै छ, यो बेरिसमा जान सक्छ। तर अहिले बाई गर्न मिल्छ कि मिल्दैन, not recommended होइन। तपाईँ पोजिसनल ट्रेडर हो भने अझै माथिको टार्गेट छ भने तपाईँ होल्ड गर्न सक्नुहुन्छ यो स्टकलाई। अदरवाइज अहिले चाहिँ अब सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ सेटअप चाहिँ बनिसकेको अवस्था चाहिँ छैन। यो अझै पनि फल हुन चाहिँ सक्छ, नहोला भन्न सकिँदैन। यतातिर यो जोनसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ यसमा प्रबल छ। यो जोनमा आइसकेर यसले चाहिँ यदि यसले चाहिँ एउटा this kind of pattern बनाएर मार्केटले यहाँनिर केही सेटअप दियो भने चाहिँ यो फेरि एभ्रिथिङ should be balance है। यो मुभ चाहिँ दियो भने चाहिँ तपाईँले चाहिँ यसमा एउटा चाहिँ फेरि काम गर्न सक्ने हुन सक्छ। सो यो स्टकलाई चाहिँ तपाईँहरूले त्यसरी हेर्नुहोला भन्ने मैले लिएको छु। ओभरअलमा स्टक is bullish, long रनमा यसले आफ्नो अल टाइम हाईलाई पनि ब्रेक गर्न सक्ने क्यापासिटी चाहिँ यो स्टकमा देखिन्छ। Okay, chart is still very good, but short term ट्रेडिङको लागि चाहिँ सेटअप गर्नुपर्छ र लङ टर्मको लागि हो भने चाहिँ you can keep holding this stock. Okay, किनभने it's already bullish move. You see very nicely accumulation, sign of strength, mark up, another reaccumulation, then again move up. Okay, त्यसको लागि यहाँ कन्सोलिडेसन कति लिन सक्छ we are not sure. Probably यस्तै लेभलले यस्तै लेभलको कन्सोलिडेसन यहाँ चाहिँ हुन चाहिँ सक्छ। ओके, सो यति भन्दाखेरि साथीहरू यहाँहरू समक्ष एउटा चाहिँ इन्फर्मेसन सेयर गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छँदैछ हाम्रो VIP smart trading community चल्दैछ। तपाईँ any time you can enroll into our community. Our कम्युनिटीमा तपाईँलाई चाहिँ हामी बाई सेल सिग्नल भन्ने हिसाबले चाहिँ यो किसिमको कम्युनिटी चाहिँ होइन, यो मार्केटमा त्यस्तो कम्युनिटी धेरै छ होइन, तपाईँहरूले त्यस्तो कम्युनिटीहरू जोइन गर्न उता गर्न सक्नुहोला। तर हाम्रो कम्युनिटीमा चाहिँ specially we focus on learning है, how to master the market as a trader, ट्रेडरको हिसाबले मार्केटलाई कसरी मास्टर गर्ने, चार्ट रिडिङमा कसरी मास्टरी गर्ने, Specially in focus with the volume spread analysis and the smart money behavior. Smart money behavior, smart money concept र यो भल्युम स्प्रेडलाई चाहिँ हामी फ्युजन गरेर मार्केटको क्यारेक्टरलाई चाहिँ हामी चाहिँ एनालाइज गर्छौँ from the bigger perspective to the microscopic view. Microscopic भनेको क्यान्डल टु क्यान्डलसम्म गएर होइन, चार्ट क्यान्डल टु क्यान्डल, त्यो चाहिँ यसरी हामी चाहिँ एनालाइसिस गर्दछौँ। वाचलिस्ट स्टकहरूको बारेमा, तपाईँ हाम्रो पोर्टफोलियोमा भएका स्टकहरूको बारेमा, त्यसको सिचुएसनको बारेमा हामी डिस्कस गर्छौँ। So if you want to join my mentorship, मेरो मेन्टरसिप चाहिँ कसरी चल्छ धेरैजना साथीहरूलाई, मेरो रेगुलर फलोलाई त पक्कै पनि थाहा छँदैछ। एभ्री विकेन्ड थर्सडे हाम्रो चाहिँ 8:15 बजेदेखि 10 बजीसम्मको हाम्रो जुन अनलाइन सेसन हुन्छ, त्यसमा हाम्रो वेबिनारमा हामी इन्टरेक्सन गर्छौँ, स्टकहरूको एनालाइसिस गर्छौँ, ट्रेनिङ नलेजहरू गेन गर्छौँ। Along with that I will send you whoever joins the from the beginning होइन, बिगिनिङदेखि चाहिँ तपाईँहरू चाहिँ यदि जोइन गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ ट्युटोरियल भिडियोजहरू पठाउँछु। You have to study, watch that videos and reply on my questions. मैले क्वेरिजहरू पठाउँछु तपाईँलाई, भनेको मतलब चाहिँ तपाईँलाई क्वेसन पेपर एक्जाम लिने गर्छु। एक्जाममा हरेक एक्जाममा तपाईँले पास गर्दै जानुपर्ने हुन्छ। बिस्तारै I will do upgrading you people in our community, and by the time my motive is to make you professional trader and proper analyst technically होइन। यो चाहिँ मार्केटलाई चाहिँ कसरी एनालाइज गर्न सक्ने सक्षम बनाउने चाहिँ मेरो चाहिँ ध्येय हुन्छ। ओके, सो यति भन्दै साथीहरू अब हामी जाउँ अर्को स्टकमा। यो हामीले के गर्यौँ, युपिसिएलको गऱ्यौँ है त। अब एसएचपिसीको एकचोटि चेक गरौँ। एसएचपिसी त बेला बेलामा यहाँहरू समक्ष मैले चाहिँ एनालाइसिस राख्दै पनि आइरहेको स्टक हो यो होइन। सो let me C, हो ह्याङ भयो क्या हो। ओके, यसको चाहिँ चार्ट हेर्ने हो भने चाहिँ यो पनि बुलिस मोमेन्टममै गएको स्टकको रूपमा हामी हेर्न सक्छौँ। यसले अकुमुलेसन यतातिर भ्याएको रहेछ होइन, यो अकुमुलेसन भ्याएर यो मार्कअप थियो, त्यसपछि यहाँ रिअकुमुलेसन मार्कअप थियो। अब प्रोभाब्ली यो चाहिँ अब बिस्तारै डिस्ट्रिब्युसनतिर पनि जान सक्छ होइन। अपवर्ड मोमेन्टममा त्यो अहिले त्यस्तो स्ट्रेन्थ चाहिँ देखिएको छैन। You see the volumes होइन, भोल्युम स्पाइकहरू चाहिँ हाम्रो लागि यो राम्रो चाहिँ भोल्युम स्पाइकहरू आइराखेको छ। अहिलेलाई चाहिँ तपाईँ यदि यो स्टकमा हुनुहुन्छ भने you have to keep holding this stock, किनभने यसले नर्मल स्ट्रक्चरमा हेर्दाखेरि पनि you see it's a higher high and higher low. Probably यो चाहिँ यहाँ गएर फेरि यस्तो आएर अनि फेरि माथि जान सक्छ। यहाँ पोइन्टमा कतै तपाईँले चाहिँ हेल्दी बुलिस मोमेन्टम क्यान्डल्सहरू तपाईँले देख्नुभयो भने चाहिँ even still you can ride into this stock. अहिले नै चाहिँ राइड गर्नु चाहिँ अलिक चाँडो हुन्छ। होल्डिङमा छ भने तपाईँले स्टप लस यसको अब ट्रेलिङ स्टप लस तपाईँको यसको मुनि हुनुपर्छ 580कोतिर यति क्यान्डलले क्लोज। वेल फ्रेन्ड्स, हामी सानिमा हाइड्रो पावर एसएचपिसीको कुरा गर्दै गर्दाखेरि यहाँहरू समक्ष मैले आफ्नो जुन किसिमले मार्केटको बायस छ त्यो उसको बारेमा तपाईँलाई एक्सप्लेन गरिसकेँ। Once again what I want to tell you is यसको स्टप लस तपाईँले चाहिँ 580 भन्दा मुनि स्टप लस राख्नुपर्ने हुन्छ भने अहिले नै यो स्टकमा चाहिँ बाई पोजिसन लिइहाल्नु चाहिँ अलिकति यो it may be little bit risky, लिन नहुने त होइन, रिस्की छ। यदि तपाईँले स्टप लस चाहिँ यसको मुनि राखेर चाहिँ यो हल्का तल आउँदाखेरि यो जोनमा आउँदाखेरि बाई पनि गर्न चाहिँ सक्नुहुन्छ। त्यसको लागि चाहिँ रिस्क रिवार्ड रेसियो राम्रो आउँछ। अदरवाइज यहाँ तपाईँको प्राइस कन्सोलिडेसन, यसमै प्राइस कन्सोलिडेसन भइसकेपछि अर्को सेटअपमा चाहिँ होइन with little bit sufficient volume, more than this volume with good green candle, healthy green candle आयो भने चाहिँ योभन्दा माथि मार्केट पक्कै जान्छ भन्ने किसिमले चाहिँ त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ ट्रेड प्लान चाहिँ गर्न सक्नुहुन्छ यो स्टकमा। If you can holding still, you can still hold this stock. Market अघि पनि मैले राखिसकेँ होइन, यो अपवर्ड र्यालीमै छ, सिम्पल हायर एन्ड हायर लोकै फर्मेसनमा गइरहेको अवस्थाको चाहिँ स्टकको रूपमा हामी यसलाई लिन सक्छौँ। Let's go to another stock now, PPCL. Okay, so पिपिसिएलको situation हेर्ने हो भने चाहिँ यो स्टक पनि त्यस्तो नराम्रो स्टकको रूपमा हेर्नुपर्ने अवस्था त होइन। यसमा राम्रै भोल्युममा मार्केट ट्रेडिङ हुँदै आइरहेको अवस्था चाहिँ छ। सो अहिलेलाई चाहिँ तपाईँले यसको टार्गेट चाहिँ फर्स्ट टार्गेट चाहिँ यही जोन भइहाल्यो, यहाँबाट चाहिँ अलिकति राम्रो करेक्सन आउन सक्छ कि भन्ने चाहिँ हुन्छ। सेकेन्ड टार्गेट चाहिँ यो जोनमा राख्नुपर्छ, 500को जोन। 500को जोनमा चाहिँ definitely you may have to square off your stock once in this stock. त्यसपछि चाहिँ अलिकति राम्रै करेक्सन चाहिँ आउन सक्ने यसमा चाहिँ प्रबल सम्भावना चाहिँ हुन्छ। अहिलेलाई यो सेटेलाइट भ्यूबाट हामीले देखेको सिनेरियो चाहिँ यही हो। सो माथि जान सक्ने पर्फेक्ट पर्सपेक्टिभ यसमा प्रपरली छँदैछ डेफिनेटली, त्यसमा नभएको होइन। अहिलेलाई चाहिँ तपाईँको यदि तपाईँ यो स्टक होल्ड गरिराख्नु भएको छ भने स्टप लस तपाईँको यसको मुनि होइन, मोस्टली ल यसको मुनि नै भनौँ न, 364 होइन, 64 भन्दा मुनि यदि मार्केटले क्लोजिङ दिन्छ भने चाहिँ you may have to plan for the in a way like square of this stock है। र अहिलेलाई चाहिँ तपाईँसँग छ भने चाहिँ होल्ड नै गरिराख्नु होला। बाई चाहिँ not recommended in this stock for now। अहिलेलाई चाहिँ बाई रिकमेन्डेसन चाहिँ यसमा चाहिँ let's not say for buy recommendation है। अदरवाइज तपाईँले स्टप लस यसको मुनि राखेर लिने हो भने चाहिँ त्यो गर्न सकिएला, बट यो नजिकै यसको चाहिँ सेलर्स जोन चाहिँ स्ट्रङ छ अहिले, त्यही भएर चाहिँ नहतारिने, यसमा चाहिँ ट्रेडिङ प्लान गरिहाल्नुपर्ने स्थितिमा चाहिँ छैन। अर्को स्टक छ MEHL है त। सो MEHL को सिचुएसन चाहिँ के छ त? ओ MEHL को चाहिँ चार्टको बिहेभियर चाहिँ अलिक डिफ्रेन्ट रहेछ। हुन त यो पनि IPO stock नै रहेछ। IPO स्टकहरूमा चाहिँ काम गर्न अलिकति ख्याल चाहिँ गर्नुपर्छ साथीहरू। सो MEHL को चाहिँ यो मोमेन्टम जुन किसिमको छ, यो यसरी आउँदाखेरि यो जोनमा प्राइस कन्सोलिडेसन भयो, त्यसपछि फेरि मार्केट माथि गयो र यसपछि यहाँबाट यो मार्केट माथि दिएको अवस्था चाहिँ छ। सो that is why यसमा सिचुएसन के हो त भन्दाखेरि यसको प्रोपर यो अपवर्ड मोमेन्टमको प्रोपर डिमान्ड जोन चाहिँ एक्चुअली यो पोइन्टमा हो होइन। यो पोइन्टमा ठ्याक्कै यसले चाहिँ ट्याप गरेको अवस्था चाहिँ छ। सो ट्याप गरिसकेपछि यसले अब के सिचुएसन दिएको छ त भन्दाखेरि लुक एट this, यहाँबाट चाहिँ यो बेरिस यसरी आइराखेको अवस्था चाहिँ हो होइन। Look at this, this kind of bearish। अनि त्यसपछि यसरी आएर यो लेभललाई चाहिँ पार गरेको हिसाबले चाहिँ योले थोरै चाहिँ यसले फेरि बुलिस मोमेन्टम लिन खोजेको हो कि भन्ने यसमा चाहिँ देखिन्छ। तर स्ट्रङली यसमा यति छिटै एक्ट गरिहाल्नु पर्ने स्टकको रूपमा चाहिँ म यसलाई लिन सक्दिनँ अहिलेलाई चाहिँ। भोल्युम चाहिँ राम्रै नै आएको छ। सो अब यो स्पाइक दिएको हाम्रो लागि निकै नै पोजिटिभ चाहिँ छ यो स्टकमा। यो जोनबाट थोरै रेजेक्सन चाहिँ आउन सक्छ। सो यहाँबाट आउने रेजेक्सन चाहिँ यसले यो जोनमा यतातिर ट्याप गरेर होइन, यहाँ ट्याप गरेर एउटा मोमेन्टम चाहिँ दिने किसिमको सिनेरियो क्रिएट भयो भने यो स्टकमा पनि जम्प इन गर्नको लागि चाहिँ बेटर फर्मेसनमा चाहिँ बिस्तारै जाँदै गरेको स्टकको रूपमा चाहिँ हामी यसलाई हेर्न सक्दछौँ। त यहाँसम्म आउँदाखेरि यहाँहरूले मेरो विगतका भिडियोजमा राख्नुभएका स्टकहरू, तपाईँहरूकै स्टकहरूको चाहिँ यो स्टकमा एनालाइसिस अन्तर्गत मैले यहाँहरू समक्ष राखि नै हालेँ। सो भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। भिडियो मन परेको खण्डमा एउटा थम्स अप दिइदिनको लागि चाहिँ यहाँहरू समक्ष मैले चाहिँ अनुरोध गरेँ र आफ्नो साथीभाइ माझ मेरो च्यानललाई थोरै ग्रो गरिदिनुको लागि, हुन दिनको लागि चाहिँ तपाईँहरूले चाहिँ अलिकति सपोर्ट गरेर साथीभाइ माझ पुर्याइदिनु भएको खण्डमा यहाँहरू समक्ष आभार हुने थिएँ। र साथीहरू, आउँदा दिनमा पुनः तपाईँहरू समक्ष विकली अपडेट, त्यसपछि यो स्टकमा एनालाइसिस अन्तर्गत प्लस चाहिँ अनदर एपिसोड पनि साथीहरू धेरैको रिक्वेस्ट छ कि भिडियो फ्रिक्वेन्टली आउनु पर्यो भन्ने किसिमको। सो त्यसमा एडिसनल एउटा एपिसोड वाच लिस्ट स्टक भनेर विकली तपाईँहरू समक्ष एउटा अर्को पनि लिएर आउने प्रयत्न चाहिँ मैले गर्ने नै छु। त्यसको लागि तपाईँहरूको पनि साथ र सहयोगको मलाई चाहिँ अपेक्षा रहन्छ साथीहरू। यति भन्दै साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद। यहाँहरू समक्ष पुनः उपस्थित हुने बाचाका साथ आजको लागि तपाईँहरूको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।